The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। हामी यो कार्यक्रममा समसामयिक विषयमा तपाईहरुकै चासोका विषयमा अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ एकजना राजनीतिक विश्लेषक, कानुन व्यवसायी दिपेन्द्र झा। आज हामी 2 नम्बर प्रदेशमा हुन लागेको स्थानीय तह निर्वाचनमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कार्यक्रमका दौरान तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 01 55 41 906 मा सम्पर्क गरी टिपाउनुहोला, हामी राख्ने प्रयास गर्नेछौँ। 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते स्थानीय तह निर्वाचन हुँदैछ। त्यसका लागि दलहरू परिणाम आफ्नो पक्षमा पार्न जोडतोडले लागिरहेका छन्। 8वटा जिल्लाका 136वटा स्थानीय तहमा हुने निर्वाचनको प्रचार प्रसार अहिले उत्कर्षमा पुगिरहेको छ। मधेसी जनताका लागि यो निर्वाचनको महत्त्व के छ? लामो समय आन्दोलनबाट गुज्रिएको 2 नम्बर प्रदेशमा के अब शान्ति छाउला, यस्ता प्रश्नहरू उठिरहेका छन्। त्यहाँबाट आउने चुनावी परिणाम कस्तो होला भन्ने जिज्ञासा पनि धेरैमा छ र चुनाव पछाडि मुलुकको राजनीतिमा कस्तो प्रभाव पार्ला भनेर पनि अहिले एक खालको आङ्कलन भइरहेको छ। आज हामी यिनै विषयमा कुराकानी गर्ने प्रयासमा छौँ। एकजना राजनीतिक विश्लेषक, कानुन व्यवसायी दिपेन्द्र झा अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिपेन्द्रजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
सुन्दै हुनुहुन्छ। 2 नम्बर प्रदेशमा निर्वाचनले छपक्कै छोपेको छ, दलहरू जोडतोडले लागिरहेका छन्। यो निर्वाचन र अगाडि र निर्वाचन पछाडि के फरक होला मधेसको राजनीतिमा, तपाईँलाई के लाग्छ?
एउटा फरक त तपाईँको मुख्य विषयवस्तु जस्तै संविधान संशोधन मधेसको मूल एजेन्डा हो भन्ने कुरा चाहिँ निर्वाचन पश्चात पनि स्थापित हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि तपाईँको अहिले मुख्य राजनीतिक दलहरू हिजै नै प्रधानमन्त्रीज्यू जनकपुरमा भएको सभामा हामीलाई मत दिनुहोस्, हामीले संविधान संशोधन गराउँछौँ, यो निर्वाचन पश्चात फेरि संविधान संशोधन दर्ता गराउँछौँ भन्ने भन्नुभएको छ। यसले पनि के देखाउँछ भन्दाखेरि तपाईँको जुन निर्वाचन अगाडिको माहौल छ, संविधान संशोधनकै मुख्य एजेन्डा सबै दल लिएर गइरहेका छन्। तपाईँको निर्वाचनको परिणामपछि चाहिँ त्यो नै मूल एजेन्डा रहन्छ जस्तो लाग्छ मलाई।
यो संविधान संशोधन कस्तो भयो भने अलिकति ललिपप, जनतालाई ललिपप देखाउने जस्तो, भुलाउने जस्तो, अब त यो मुद्दा तुइएन र तपाईँलाई त्यस्तो लाग्दैन?
होइन, प्राविधिक हिसाबले चाहिँ तपाईँको फेल भएको हो व्यवस्थापिका संसदमा, तर मुद्दा त जिउँदै छ नि। तपाईँको प्रत्येक जनताको, मधेसी जनताको भावनामा संविधान संशोधन नहुँदासम्म उनीहरूले सन्तुष्टि अनुभूति गर्न सक्दैनन्, यो संविधानप्रति स्वामित्व अनुभूति गर्न सक्दैनन्। त्यही भएर एउटा ठुलो नसकेका हुन्, तर आकांक्षा त अझै पनि संविधान संशोधन भइदियो हुन्थ्यो भन्ने भावना त तपाईँको जुनसुकै पार्टीका होस्, काङ्ग्रेसका होस्, माओवादीका होस्, एमालेका होस्, मधेसी दलका होस्, मधेसी थारूको एकदम त्यो भित्र लुकेको कुरा हो जुन चाहिँ प्रस्फुटन भइरहेको छ। त्यसकारणले म तुइने शब्द त यसमा प्रयोग गर्नै सक्दैन, किन भन्दाखेरि तपाईँको संविधान संशोधन नभइकन उनीहरू सन्तुष्ट हुने अवस्थै रहँदैन।
भनेपछि यो निर्वाचन पछाडि फेरि संविधान संशोधनको कुरा फेरि उठ्छ भन्ने लाग्छ यहाँलाई?
त्यो त प्रधानमन्त्रीले नै औपचारिक हिसाबले भनिसक्नुभयो त, तपाईँको निर्वाचन लगत्तै हामीले यो फेरि दर्ता गराउँछौँ भनेर। अब उहाँले झुट बोलेको भए त भन्न केही भएन, तर बाँटेको भनेको पब्लिकली भनेको कुरा त त्यही हो। भन्दाखेरि अहिलेको सत्ताधारी गठबन्धनको नेतृत्व प्रधानमन्त्री उहाँ हुनुहुन्छ, उहाँले पब्लिकली मलाई मत दिनुहोस्, निर्वाचन पछाडि म चाहिँ दर्ता गराउँछु भनिसकेपछि त केही न केही आफूले बोलेको कुरामा त बाचा त पुरा गर्ला नि।
त्यो त अब पहिलादेखि नै दलहरूले भन्दै आएको कुरा के हो भने संविधान संशोधन गर्छौँ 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 भन्दै आएको कुरा हो, तर त्यस्तो खालको लक्षण सङ्केत देखिएन। किन भन्दा यो गठबन्धनसँग 1/2 बहुमत पुग्ने अवस्था सिर्जना हुँदै थियो कुनै बेला, त्यति बेला त संशोधन प्रस्ताव संसदमा लगिएन। जब राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्यो, अब संशोधनमा कुनै हालतमा 2/3 पुग्दैन भनेर जब निश्चित भयो त्यसपछि मात्रै संशोधन प्रस्तावलाई संसदमा लगियो। यसले चाहिँ यो संशोधन प्रस्ताव देखाएर सधैँभरि मधेसी जनतालाई भुलाइरहने, त्यहाँबाट मत मागिरहने दलहरू यस्तो चालमा छन् जस्तो लाग्दैन तपाईँलाई?
त्यो हो, तपाईँले भने जस्तो चाहिँ तपाईँको जति बेला बहुमत पुग्ने अवस्था थियो त्यति बेला इमान्दारीपूर्वक संविधान संशोधनका लागि प्रयास गरिएन र त्यसमा चाहिँ बेइमानी राखेर संविधान संशोधन चाहिँ तपाईँकोलाई प्रक्रियामा लाने र त्यसलाई मिलोमतो गरेर फेल गराउने हिसाबले लगियो, जसमा चाहिँ सत्ताधारी दलहरूको पनि हात थियो भित्रभित्र हेर्दाखेरि। त्यसकारणले यसलाई चाहिँ एउटा राजनीतिक एजेन्डाको रूपमा प्रयोग गरेर मत माग्नेको रूपमा प्रयोग गरेको हुनसक्छ तपाईँले भने जस्तो। तर मलाई लाग्छ एकचोटि ठग्ने हो, दुईचोटि ठग्ने हो, सधैँ सधैँ चाहिँ ठग्ने अवस्था रहँदैन। त्यसकारणले गर्दाखेरि अब मधेसी जनता पनि धेरै झुक्किनेवाला छैन जस्तो मलाई लाग्छ। उहाँहरूले त्यति दुई तिनचोटि झुक्क्याइसक्नुभयो। एकचोटि त 17 जना सांसदहरू चाहिँ तपाईँको जानेरै त्यसलाई कमल थापा पार्टीबाट लुकाइयो भन्ने हाम्रो बुझाइ हो, त्यसमा सबैको हात थियो। दोस्रोपल्ट पनि इमान्दारीपूर्वक प्रयास भएन, किन भन्दाखेरि काङ्ग्रेस र माओवादीकै कतिपय सांसदहरू त्यो दिन अनुपस्थित रहेको अवस्था थियो। त्यसमा तपाईँले भने जस्तो झुक्क्याउन खोजेको, ललिपप जस्तो प्रयोग गर्न खोजेको हो, तर त्यो ललिपप धेरै लामो समयसम्म प्रयोग गर्यो भने त्यो चाहिँ फेरि आत्मघाती पनि हुन सक्छ भन्ने नेतृत्वले बुझ्न पनि जरुरी छ जस्तो मलाई लाग्छ।
अनि अर्को एङ्गलबाट हेर्दा चाहिँ यो मधेसका मसिया भन्ने दलहरूमा पनि खासै इमान्दारिता देखिएन, उनीहरूमा त्यत्रो ठुलो अडान पनि देखिएन। आन्दोलन पनि गर्ने अनि यता प्रधानमन्त्रीलाई भोट हाल्न पनि आउने, फेरि हामी आन्दोलनमै पनि छौँ भन्ने, कुनै एउटा अमुक दलसँग नजिक हुने अर्को दलसँग टाढा हुने, यस्तो खालको रणनीतिक उनीहरूको जुन चाल चल्न खोजे त्यसले पनि मधेस आन्दोलन तुहिनुमा भूमिका बढी जिम्मेवार थियो भनेर भन्यो भने तपाईँ सहमत हुनुहुन्छ?
हो, तपाईँले भने जस्तो मधेस केन्द्रित दलहरूको पनि केही त्रुटि छ, नभएको होइन। जस्तै संविधान संशोधनको लागि जसरी अड्नु पर्थ्यो त्यो अडेको देखिएन। अझ उपेन्द्रजीको पार्टी त दोस्रो चरणमै निर्वाचनमा जानुभयो र अहिले राजापा पनि गयो निर्वाचनमा। त्यसले गर्दाखेरि संविधान संशोधन प्रक्रिया फेल हुन्छ नै भनेर जानेर त्यसलाई प्रक्रियामा लगियो र चाहिँ कतिपय दललाई चाहिँ तपाईँको जस्तै काङ्ग्रेसलाई यो गठबन्धनलाई जिताउनको लागि प्रधानमन्त्री बनाउनको लागि मत दिन आउँदाखेरि त्यो जनता चाहिँ त्यो विषयमा असन्तुष्ट थिए ग्राउन्डमा र त्यो प्रश्न अहिले चाहिँ राजपा अथवा उपेन्द्रजीको पार्टीलाई पनि ग्राउन्डमा चाहिँ गाह्रो भइराखेको छ, किनभने जनताले यी प्रश्न चाहिँ गरिराखेको अवस्था भोट माग्न जाँदाखेरि तपाईँको अहिले अधिकांश जनताले गर्ने भनेको यिनै प्रश्न हुन् जुन प्रश्न तपाईँले अहिले गर्नुभयो।
हजुर, अब यो स्थानीय तह निर्वाचनको जुन तयारी भइरहेको छ, अधिकार तल्लो तहसम्म लैजाने विषयमा चाहिँ यो निर्वाचनको महत्त्व के छ, तपाईँलाई के लाग्छ? कि 2 नम्बर प्रदेशमा हुन लागेको स्थानीय तह निर्वाचनले एक ढङ्गले अधिकार प्रत्यायोजन गर्छ स्थानीय तहमा भनेर भनिएको छ, त्यस्तै हुन्छ?
हेर्नुहोस्, संविधान त हुनुपर्ने हो होइन, तर त्यसमा पनि अहिले चाहिँ छलछाम चाहिँ भइराखेको अवस्था छ। किन भन्दाखेरि तपाईँको अन्तर्वित्तीय विधेयक जुन तपाईँको संसदमा प्रस्तुत भएको छ र प्राकृतिक आयोग सम्बन्धी वित्तीय सम्बन्धी विधेयकमा चाहिँ तपाईँको केन्द्रमा 78% भ्यालु एडेड ट्याक्सको जति उठेको रकमको 78% सङ्घमा राख्ने, स्थानीयमा चाहिँ तपाईँको 15% राख्ने र प्रदेशमा 7% दिने भनेर दफा 6 मा व्यवस्था गरेको छ। भन्दाखेरि यो हचुवाको भरमा 7% प्रदेशलाई के आधारमा गरेको हो, 9% गर्न किन नमिल्ने हो, तपाईँको 15% स्थानीयमा कसरी राखेको र 78% सङ्घलाई किन चाहिन्छ भन्दाखेरि यस्ता तर्कहरूको कुनै जवाब चाहिँ व्यवस्थापिका संसदको सदस्यहरूसँग छैन। त्यसकारणले भन्नलाई चाहिँ तपाईँको सिंहदरबारको शक्ति चाहिँ गाउँमा लाने भन्ने संविधानको स्पिरिट हो, तर यहाँ त तपाईँको संविधानको धारालाई, संविधानको भावनालाई ऐनले परिवर्तन गर्न खोजेको र तपाईँको कतिपय कुरा त कस्तो छ भन्दाखेरि तपाईँको स्थानीय विकास मन्त्रालयले पत्राचार गरेर फलानु काम गर्नु फलानु काम नगर्नु भनेर डिक्टेट गर्न खोजेको जस्तो देखिन्छ। त्यसकारणले मेरो बुझाइ त के छ भन्दा कानुन बनाएर प्रशासनिक अर्डर गरेर तपाईँको शक्ति पुनः चाहिँ सिंहदरबारमै केन्द्रित गर्न खोजेको।
हो कि भन्ने मेरो चाहिँ शङ्का छ।
हजुर,
त्यस कारणले गर्दाखेरि यो संविधानको बिल्कुल विपरीत हुन्छ। र 2 नम्बर प्रदेशको हकमा हेर्दाखेरि पनि अहिले 2 नम्बर प्रदेशमा चुनाव भइसकेपछि त्यहाँका प्रतिनिधि जुन अहिले जुन हिसाबले हचुवा भरमा कानुन बनाएर यति प्रतिशत तिमीलाई, यति प्रतिशत उसलाई, यति प्रतिशत यसलाई भनेर जुन हिसाबले बाँडफाँड गरिरहेको छ र जसरी कानुन बनाइरहेको छ कि सङ्घमै सबै अधिकार राख्ने गरी, त्यो चाहिँ सबै सामूहिक रूपले त्यसको विरोध गर्छ होला भन्ने म चाहिँ आशावादी छु। किनभने संविधानले त 3 तहको स्वायत्त सरकारको व्यवस्था गरेको छ र
त्यही त, यो संविधान त अब स्थानीय तह भने पनि त्यो पनि एउटा केन्द्र हो नि, होइन?
हो, त्यो आफैमा केन्द्र हो। त्यहाँ कानुन बनाउने अधिकार छ, न्यायिक अधिकार छ, एक्जिक्युटिभ पावर छ, तिनटै छ।
यो 2 नम्बर प्रदेशको मात्रै कुरा रहेन कि सम्पूर्ण स्थानीय तहकै कुरा गर्दा होइन, उनीहरूले त आफ्नो ढङ्गले अभ्यास गर्न पाउँछन् नि, सरकार सञ्चालन, व्यवस्थापिका, न्यायपालिकासम्मको अधिकार।
जनतालाई हजुर पुरै पाउँछ। फेरि यस्तो छ, जनतामा मत छ तपाईँको जनतामा मत मागेर आउँदाखेरि एउटा पपुलर नारा दिएर आएको हुन्छ, त्यो त पुरा गर्न पाउनु पर्यो नि उनीहरूले। यहाँबाट डिक्टेट गरेर बजेटको सन्दर्भमा बाँडफाँड गरेर अनि त्यसमा तिमीले यो गर्न पाउँछौ गर्न पाउँदैनौ भन्ने हिसाबले विभिन्न कानुन बनाएर त्यसरी त हुँदैन नि।
स्थानीय तह आफैमा स्वायत्त सरकार हुन्, त्यसको।
3 तह आफैमा स्वायत्त हुन्, एकले अर्कोलाई कोअपरेट गर्ने हो, कन्ट्रोल र रेगुलेट गर्ने होइन। त्यो कुरा चाहिँ अहिले नेताहरू चाहिँ तपाईँको धमाधम निर्वाचनमा गाउँतिर गएका छन्, कर्मचारी तन्त्रले कानुनको मस्यौदा तयार गर्छन्, नेताहरू व्यस्त छन्, राम्रोसँग हेर्न पनि पाउँदैनन्, अनि त्यसलाई धमाधम पास गर्दाखेरि तपाईँको पुनः चाहिँ शक्ति सिंहदरबारमै फर्काउने खालको हिसाबले काम भएको मैले जति पनि विधेयकहरू आएको छ त्यो हेर्दाखेरि मेरो अनुभूति चाहिँ त्यो भइरहेको छ।
हजुर, फेरि 2 नम्बर प्रदेशतिर फर्कौँ दिपेनजी, त्यहाँको निर्वाचन परिणाम कस्तो आउला आजसम्मको अवस्था विश्लेषण गर्दा तपाईँ हामी केही अनुमान गर्न सक्छौँ?
सकिन्छ। म तपाईँको गत हप्ता नै गएको थिएँ र फेरि म पर्सि जाँदैछु। मेरो बुझाइमा चाहिँ अब काङ्ग्रेसले चाहिँ पहिलो स्थान काङ्ग्रेसको आउँछ होला भन्ने मेरो बुझाइ चाहिँ त्यहाँको हेर्दाखेरि। तर फेरि काङ्ग्रेसको लागि पनि पहिलाको बिर्ता जस्तो धान बाली लगाएको छ, सबै सोरेर ल्याइहाल्ने भन्ने अवस्था छैन। पहिलो भए पनि धेरै सिट आउँदैन, मलाई लाग्छ तपाईँको 40-50 को हाराहारीमा आउला भन्ने मेरो अनुमान हो, होइन?
हजुर,
मेरो अनुमान गलत छ र सही भविष्यमा साबित हुन सक्छ।
काङ्ग्रेसको अवस्था जे होस् पहिलो स्थानमा होला भन्ने अहिलेसम्मको अनुमान।
तर पहिलो स्थान भए पनि एकदम धेरै हुन्छ नि, 100को हाराहारी 80को हाराहारी त्यस्तो अवस्था चाहिँ छैन हेर्नुहोस्, होइन?
हजुर,
दोस्रोमा मलाई के लाग्छ भन्दाखेरि राजपा आउँछ। अब राजपाको अहिले राम्रो छ, अब त्यो राजपा दोस्रोमा आउँदाखेरि काङ्ग्रेसभन्दा अलिक कम होला भनेर म त्यसरी भन्न सक्छु। तेस्रो चुरे एरियाको सिटहरूमा एमाले ल्याउला, दक्षिण भेगमा एमालेको आक्कल झुक्कल कहीँ झुक्किरहेको छ भने त्यो छुट्टै कुरा हो। त्यसपछि मैले देखेको उपेन्द्रजीको पार्टीको चाहिँ छ र माओवादी, त्यस पश्चात माओवादी भन्दाखेरि मैले 1 2 3 4 5 ऱ्याङ्किङ गर्दाखेरि म अहिले देखेको मधेसमा अवस्था चाहिँ यही हो।
पहिलो कङ्ग्रेस, दोस्रो राजपा, तेस्रो एमाले,
हजुर, मैले एमालेलाई गरेको छु, चौथो माओवादीलाई र पाँचौँ उपेन्द्रजीको पार्टीलाई।
चौथो माओवादी, पाँचौँ उपेन्द्रजीको पार्टी।
हजुर हजुर,
भनेपछि धेरै जुन स्थानीय तह छन् बढी धेरै दलहरूमा बाँडिने भयो त्यहाँको सिट अनुमान गर्दा, होइन?
होइन हो,
जुन अरू अरू प्रदेशहरूमा सामान्यतः दुईवटा दल अथवा कहीँ कहीँ माओवादी त्यस्तो देखिन्थ्यो, तर त्यहाँ 2 नम्बर प्रदेशमा पुग्दा जहाँ सबैभन्दा बढी स्थानीय तह पनि छन् त्यहाँ पुग्दा चाहिँ धेरै दलहरूमा वितरण हुने भयो।
पाँचवटा दलमा चाहिँ तपाईँको जान्छ। माओवादीको पनि ठिक ठिकै फेस सेभिङ हुन्छ, उपेन्द्रजीको पनि फेस सेभिङ हुने अवस्था ठिकै छ। तर मुख्य प्रतिस्पर्धा मुख्य सहरहरूमा पनि तपाईँको कङ्ग्रेस र राजपाकै बिचमा देखिन्छ। जस्तै जनकपुरकै मेयरकै तपाईँले कुरा गर्नुभयो भने त्यहाँ पनि प्रतिस्पर्धा भनेको तपाईँको राजपा र कङ्ग्रेसको बिचमै देखिन्छ। वीरगन्जमा पनि, वीरगन्जमा हुनलाई त्रिकोणात्मक प्रतिस्पर्धा देखिन्छ, जस्तै तपाईँको कङ्ग्रेस र फोरम उपेन्द्रजीको पार्टीको र त्यसपछि तपाईँको राजपा, तिनटाको बिचमा मुख्य प्रतिस्पर्धा देखिन्छ। त्यस कारणले गर्दाखेरि हेर्दाखेरि कहीँ उपेन्द्रजीको पार्टीसँग प्रतिस्पर्धा काङ्ग्रेसको, कहीँ राजपासँग प्रतिस्पर्धा त्यो देखिन्छ। एमाले चाहिँ चुरे एरिया बाहेकको सिनमा चाहिँ देखिँदैन।
चुरे एरियामा त्यति धेरै स्थानीय तह छैनन्। तपाईँले भने जस्तै कतिपयले के भन्छन् भने 2 नम्बर प्रदेशमा एमाले कमजोर छ, अलि उसको सिट अलि कम नै आउँछ, अन्य प्रदेशमा जुन ढङ्गले उसले जित हासिल गरेको थियो त्यो चाहिँ त्यहाँ दोहोऱ्याउन लगभग असम्भव छ भनेर भन्छन्। तपाईँले पनि त्यही भन्न खोज्नु भएको?
हो, एमाले त अहिले तपाईँ के देखिन्छ भन्दाखेरि डिफेन्सिभ पोजिसनमा गइसक्यो नि। तपाईँको वक्तव्य हिजोको हेर्नुभयो भने शीर्ष नेताहरूले राजविराजमा दिएको वक्तव्यबाट पनि त्यो डिफेन्सिभ पोजिसनमा गइसकेको, हामीलाई सबै मिलेर एक्लाउन खोजेका छन् भन्ने जस्ताहरूले वक्तव्यहरूले पनि त्यो देखिन्छ कि उहाँहरू कमजोर पोजिसनमा हुनुहुन्छ। त्यस कारणले ती आफूलाई रिभाइभ गर्न खोजिराख्नु भएको छ, एक्लिएको अनुभूति गरिराख्नु भएको छ। त्यो उहाँहरूको अभिव्यक्तिबाट पनि त्यो थाहा हुन्छ कि कमजोर पोजिसन छ भनेर।
स्थानीय तह निर्वाचनपछि 2 नम्बर प्रदेशको राजनीति कसरी अगाडि बढ्ला?
स्थानीय तहको निर्वाचन पश्चात तपाईँको अब लगत्तै हाम्रो प्रदेश र प्रतिनिधि सभाको निर्वाचन छ। त्यसकारणले निर्वाचनमा नै तपाईँको अवस्था रहन्छ अहिले अब मन्सिरसम्म, होइन?
हजुर।
र त्यो गर्दाखेरि तपाईँको त्यहाँ चाहिँ मुख्य रूपमा मैले 2 नम्बर प्रदेशको राजनीतिक भविष्यलाई हेर्दाखेरि कङ्ग्रेस, राजपा र उपेन्द्रजीको पार्टी तिनवटा त्रिकोणात्मक प्रतिस्पर्धाकै रूपमा त्यो प्रदेशको राजनीति अगाडि बढ्ला भन्ने मेरो चाहिँ
सङ्घ र प्रतिनिधि सभाको निर्वाचन, सङ्घ र प्रदेश सभाको निर्वाचनसम्म यो जुन सिलसिला छ निर्वाचनको त्यही अगाडि बढ्छ।
त्यही सिलसिला बढ्छ र त्रिकोणात्मक प्रतिस्पर्धा हुन सक्छ जस्तो मलाई लाग्छ।
हजुर, एउटा यो अलिकति फरक विषयमा कुरा गर्न चाहेँ मैले तपाईँसँग। यो प्रतिनिधि सभाका लागि निर्वाचन जुन हुन्छ, प्रतिनिधि सभाको निर्वाचन, त्यसमा नाम दर्ता अथवा उम्मेदवारी दर्ता नोमिनेसन भई हुनुभन्दा एक दिन अगाडि संसदको म्याद सकिन्छ भनेर संविधानले व्यवस्था गरेको छ। कार्य संविधान त अब हाम्रो संविधानमै सांसद नभइकन मन्त्री प्रधानमन्त्री बन्न पनि पाइँदैन।
हजुर,
त्यति बेला यो सरकारको वैधानिकता के रहला भनेर अलिअलि चर्चा हुन थालेको छ। तपाईँ एउटा कानुन व्यवसायी पनि हुनुहुन्छ, के छ यो संवैधानिक व्यवस्थाको कुरा अलिकति भनिदिनुहोस् न।
हेर्नु, संविधानले स्पष्ट रूपमा यो व्यवस्थापिका संसदको माघ 7 सम्मको म्याद दिएको छ। तर भनेर प्रोभाइजोमा के भनिदिएको छ भने तर निर्वाचन भएको खण्डमा प्रतिनिधि सभाको मनोनयन दर्ता हुन एक दिन अगावै यसको म्याद चाहिँ समाप्त हुने भनेर भनेको छ। भनेको तपाईँको भाइटिकाको भोलिपल्ट हो त्यो समाप्त हुने।
हजुर,
त्यस पश्चात चाहिँ तपाईँको संविधानकै फेरि अर्को धारा 298 ले के भन्छ भन्दाखेरि प्रतिनिधि सभाको सदस्य नभइकन मन्त्री प्रधानमन्त्री हुन पाउँदैन। यो दुईटा एक आपसमा कन्ट्राडिक्सनको विषय हो। तर चाहिँ फेरि कार्यवाहक रूपमा तपाईँको सोही सरकार कार्यवाहकको स्टेटसमा, जस्तै भनौँ भाइटिकाको भोलि काम चलाउको तपाईँको नोमिनेसन दर्ता भएको भोलिपल्टदेखि यो देउबाजीको सरकार चाहिँ काम चलाउ सरकारको रूपमा रूपान्तरित हुन्छ।
काम चलाउको अवस्थामा।
र त्यो काम चलाउको रूपान्तरितमा अब दुईटा प्र्याक्टिस छ। एउटा त प्रधानमन्त्रीजीले त्यो व्यवस्थापिका संसदको म्याद सकिएको बेलुका चाहिँ आफै गएर राष्ट्रपति कहाँ राजीनामा बुझाएर अब राष्ट्रपतिज्यूले ल तपाईँ काम चलाउ आजबाट हुनुभयो, ठुल्ठुला निर्णय नगर्नुहोला, निर्वाचनलाई प्रभाव पार्ने काम नगर्नुहोला, न्युट्रल रूपमा दैनिक प्रशासन चलाउनुहोस् भनेर सूचना जारी गरेर गर्न सक्ने ठाउँ हुन्छ। त्यसो भएन, उहाँ गएर दिनु भएन भने अटोमेटिकली राष्ट्रपतिले सूचना जारी गरेर पनि गर्न सक्नुहुन्छ। दुईटै तरिका छ, होइन?
हजुर,
अब इन्डियामा जाँदा इन्डियाको प्र्याक्टिसलाई हेर्दाखेरि गएरै राजीनामा दिएको अवस्था पनि छ, बेलायतमा पनि त्यही प्र्याक्टिस छ। अब हाम्रोमा उहाँले के गर्नुहुन्छ त्यो थाहा छैन। तर उपयुक्त चाहिँ के हुन्छ भन्दाखेरि त्यो तपाईँको नोमिनेसन गरेको बेलुका चाहिँ गएर आफैले राजीनामा दिएर काम चलाउ स्टेटसमा बस्ने र जुन अहिले मन्त्रीमण्डल जम्बो बनाएर राखेको अवस्था छ, त्यसपछि तपाईँको बजेटहरू बाँडिरहेको अवस्था छ, त्यस्ता ठुला कुनै पनि काम कारबाही नगर्ने हिसाबले चाहिँ अगाडि बढ्दा उपयुक्त हुन्छ भन्ने मेरो बुझाइ छ।
भनेपछि अहिलेको सरकारको आयु त्यति लामो छैन अब,
छैन, अब 38 दिन हो
त्यस पछाडि काम चलाउ हुन्छ यो सरकार।
काम चलाउ, दैनिक प्रशासन मात्रै, त्यो ब्युरोक्रेट जस्तै हो, त्यो तपाईँको अरू केही निर्णय गर्न पाउँदैन।
हजुर, दिपेनजी, कुराकानीको क्रमलाई जारी राख्नेछौँ। छोटो ब्रेकको पालो भएको छ। ब्रेकपछि हामी श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। आज हामीसँग हुनुहुन्छ एकजना राजनीतिक विश्लेषक, कानुन व्यवसायी दिपेन्द्र झा। हामी आज 2 नम्बर प्रदेशमा हुने असोज 2 गते हुने निर्वाचनमा केन्द्रित रहेर आज कुराकानी गरिरहेका छौँ। ब्रेक पछाडि हामी श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। आज हामी 2 नम्बर प्रदेशमा हुने स्थानीय तह निर्वाचनमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। तराई मधेसका एजेन्डाका बारेमा कुराकानी गरिरहेका छौँ, चर्चा गरिरहेका छौँ। हामीसँग एकजना विश्लेषक कानुन व्यवसायी दिपेन्द्र झा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कुराकानीको क्रमलाई फेरि जोडौँ। दिपेनजी, फेरि स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सन्देश भट्टराई इनरुवा, छविरमण अधिकारी सिनामगर, उहाँहरूको मिल्दोजुल्दो जिज्ञासा के छ भने यो 2 नम्बर प्रदेशको निर्वाचनमा सीमा सम्बन्धी विषय, मधेसको भइरहेको हरेक वर्ष भइरहेको डुबान, त्यहाँको गरिबी लगायतका विषय एजेन्डा बन्न सकिरहेका छैनन्। यसले त तल्लो तहका जनतालाई खासै के फरक पर्ला र भनेर सोध्नु भएको छ। कुरा ठिकै हो नि, होइन?
हो, ठिकै हो, तपाईँले भने जस्तै हुनलाई अहिले भर्खर बाढीले तपाईँको धेरै गाउँहरू बगाएको र त्यसले गर्दा ठुलो प्रभाव परेको र त्यो खास गरेर भारतपट्टि सीमा बाँधको कारणले ठुल्ठुलो त्यो बाटोहरू बनाएको कारणले त्यो असर परेको हो।
अब त्यसमा चाहिँ जुन हिसाबले कुरा उठ्नु पर्थ्यो डुबानको, बाढीको, गरिबीको, त्यो विषयहरू त्यति महत्त्वका साथ उठेका छैनन् ग्राउन्डमा। त्यो चाहिँ तपाईँले भने जस्तो म सहमत हुने ठाउँ चाहिँ छ।
सोनु मल्ल रूपन्देहीबाट। अहिले जुन ढङ्गले नेपालको राजनीति अगाडि बढिरहेको छ, यसले यो देश आर्थिक विकास र समृद्धिको दिशामा अगाडि बढ्न सक्छ भनेर तपाईँ विश्वस्त हुनुहुन्छ?
बिस्तारै त्यतापट्टि लागेको छ, तर अझै पनि हामीसँग थुप्रै चुनौती। पहिलो त हाम्रो राजनीतिक स्थिरता नै हो। अब तीन तहको निर्वाचन भइसके पश्चात संविधान संशोधन गरेर सबैलाई संविधानमा समाहित गरेर अगाडि बढ्न सक्यो भने त्यसले एउटा स्थायित्व र विकासको बाटो खोल्छ भन्ने म आशावादी छु।
अहिले यो शासकीय प्रणाली परिवर्तन गर्नुपर्छ भनेर पनि एक ढङ्गको आवाज उठिरहेको छ, तपाईँहरूलाई के लाग्छ? त्यो हामीले जुन ढङ्गको शासकीय प्रणाली अभ्यास गरिरहेका छौँ, यो प्रणालीले हामीलाई समृद्धिको दिशामा लैजान मद्दत गर्छ?
हेर्नु, शासकीय प्रणालीमा समस्या छैन, हाम्रो सोच र व्यवहारमा समस्या हो। अब शासकीय प्रणाली, संसदीय प्रणाली हेर्नुमा भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई हेर्दा हुन्छन्, भारतमा त्यही छ, विकास त्यत्रो छिटो बढिरहेको छ, त्यहाँ कुनै समस्या देखिएको छैन। भन्दाखेरि तपाईँको अब यो पार्लियामेन्ट्री सिस्टम खराब हो, प्रेसिडेन्टल सिस्टम ठिक हो भनेर गयो भने अब श्रीलङ्काको राष्ट्रपति महेन्द्र राजपक्षे राष्ट्रपति हुँदाखेरि त्यत्रो मान्छे मारे श्रीलङ्कामा, होइन, डिक्टेटरसिप हुने खतरा हुन्छ। र संसदीय प्रणाली नै एकदम खराब हो, यसैले सबै थोक गरेको हो भनेर हामी सन्देश दियो भने मलाई लाग्छ त्यो हामी गलत ठाउँमा पुग्छौँ। यो हामीले कसरी प्र्याक्टिस गर्छौँ त्यो महत्त्वपूर्ण कुरा हो, हाम्रो आफ्नो पोलिटिकल कल्चरको कुरा
तर भारत र हाम्रो बीचमा त्यहाँ समानुपातिक प्रणाली भनेर जुन ढङ्गले हामी कहाँ छुट्याएका छौँ त्यो ढङ्गको छैन, प्रत्यक्षबाटै त्यहाँ सरकार बन्ने अवस्था छ, त्यसले पनि एउटा खालको स्थिर सरकार निर्माण हुन्छ। हामी कहाँ त्यो सम्भावना अब जुगौँ जुगका लागि समाप्त भए जस्तो देख्नुहुन्न तपाईँ?
हो। तर धेरै तपाईँको 110 सिट छ समानुपातिकमा, होइन, त्यो 110 सिटमा पनि कडा महिलालाई तपाईँको झन्डै झन्डै 50% छुट्याउनु पर्ने छ। त्यसकारणले त्यो महिला, दलित, सीमान्तकृतलाई दिएको थोरै सिट 110 सिटलाई चाहिँ तपाईँको त्यसमा पनि कडा प्रतिस्पर्धा यसपालि हुन्छ नै, र त्यो पपुलर भोटको टेस्ट गर्ने एउटा तरिका हो। तर त्यसैलाई चाहिँ अब यसले गर्दाखेरि अस्थिरता हुन्छ, सरकार दिगो हुन पाउँदैन भन्ने हिसाबले हामी सोच्यौँ भने त्यो पनि ठिक हुँदैन। प्र्याक्टिस गरेर हेरौँ न कस्तो हुँदो रहेछ यसको प्रभाव।
पूर्ण समानुपातिक प्रणालीमा संसद र प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दालाई अलि अगाडि लग्यो भने चाहिँ त्यसले एक खालको राजनीतिक स्थिरता स्थापित हुन्थ्यो भन्ने एउटा आवाज चाहिँ जबरजस्त ढङ्गले उठिरहेको छ।
होइन, हाम्रोमा कस्तो छ भन्दाखेरि आफ्नो कमजोरीहरूलाई नौल्याउने, तर जहिले पनि नयाँ नयाँ प्रयोग गर्न खोज्ने र सबै समस्याको जडो चाहिँ देखाइदिने, त्यही नयाँ नयाँतिर लगेर मोड्ने कल्चर चाहिँ देखिएको छ। भनेर सुधार्नुपर्ने आफ्नो व्यवहार र प्र्याक्टिसमा हो, तर हामी नयाँ प्रयोगतिर जान्छौँ जस्तो मलाई लाग्छ। हाम्रो संसदीय प्रणालीमा रहेका खोटहरू के छन्, कमी कमजोरीहरू के छन्, त्यसलाई पो सुधार्ने हो। फेरि त्यसलाई विकल्पको रूपमा अर्को प्रयोग गर्यो भने त्यसले जन्माउन सक्ने खतरामा फेरि हामी गएर यही अनुभूति गर्छौँ र फेरि अर्कोमा जानु पर्यो भन्ने हिसाबले हामी जान्छौँ। त्यस कारणले मलाई के लाग्छ भने दुवैका राम्रा र नराम्रा पक्ष छन्। संसदीय प्रणाली भारतको उदाहरण हामी लिन सक्छौँ, बेलायतको उदाहरण लिन सक्छौँ, थुप्रै संसदीय प्रणालीबाट भएका देशहरूले राम्रा विकास गरेको अवस्था पनि छ। इजरायलको एउटा राम्रो इक्जाम्पल हुन सक्छ। त्यस कारणले म के भन्न चाहन्छु भने प्रणालीभन्दा पनि हाम्रो चाहिँ व्यवहार र राजनीति संस्कारको मूल विषय हो जस्तो मलाई लाग्छ।
हजुर दिपेनजी, कार्यक्रमको समय लगभग सकिएको छ, यहाँले समय दिनुभयो त्यसका लागि धन्यवाद।
मौका दिनुभयो यहाँलाई पनि धन्यवाद।
यहाँ हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक, कानुन व्यवसायी दिपेन्द्र झा। हामी आज मुख्यतः 2 नम्बर प्रदेशको निर्वाचनमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रममा जिज्ञासा टिपाउने सबै श्रोतालाई धन्यवाद। न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै कार्यक्रम प्रस्तोता मधुसूदन पन्थी पनि आजको कार्यक्रमबाट बिदा माग्छु। नमस्ते।